नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। आज म तपाईलाई एउटा नयाँ कुरा सिकाउन गइरहेको छु। यसमा चाहिँ तपाईले सिक्नुहुनेछ हामीले कसरी आफ्नो फोटो एप्सहरूको पछाडि सेट गर्न सकिन्छ हैन। तर यो एप्स चाहिँ जस्ट तपाईको वालपेपर जस्तै एक ठाउँ मात्र हैन, तपाईहरुको एप्सहरूको पछाडि पनि सजिलै देख्न सकिन्छ। जसरी मैले यो एप्सलाई ओपन गर्दाखेरि यहाँ जस्ट व्हाइट हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, तर त्यो सेटिङ पछि तपाईको यसको ठाउँमा आफ्नो फोटोहरू प्रशस्त देखाइ स्पष्ट रूपले हेर्न सक्नुहुनेछ हैन। धेरै ढिलो नगरी म अब त्यो सेटिङबारे भन्न गइरहेको छु। त्योभन्दा पहिला यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला अनि मेरो आगामी भिडियो तपाईले सजिलै पाउन सक्नुहुनेछ है। सबभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानुहोला र यहाँ गइसकेपछि तपाईले डिजाइनर टुल्स भनेर टाइप गर्नुहोला। मैले अलरेडी यो मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु, तपाईले पनि इन्स्टल गर्नुहोला। त्यसपछि अब ओपन गर्नुहोला। ओपन गरिसकेपछि फर्स्ट अप्सन तपाईले ग्रिड ओभरले भन्ने हेर्नुहुन्छ। अब यो चाहिँ हाम्रो युजमा छैन हैन। यो चाहिँ ग्रिड ओभरले भनेको तपाईको यो ग्रिडहरू लाइनिङ सम्बन्धी अब त्यही हिसाबको कामहरू भए मात्रै हो, नत्र हाम्रो युजमा छैन अहिलेकोमा हैन। हाम्रोमा अहिले यो मोकअप ओभरले भन्ने छ र कलर पिकर र स्क्रिन सोट डिटेल भन्ने छ। म तपाईलाई यो सबै अप्सन भन्ने छु हैन। फर्स्ट अप्सन जुन उद्देश्यले मैले भिडियो बनाएँ त्यसको लागि गरौँ। यो चाहिँ मोकअप ओभरले भनिरहेको छ हैन। यहाँ चाहिँ मैले प्लसको अप्सनमा क्लिक गरेँ। यो अप्सनमा क्लिक गर्दाखेरि तपाईँले केयर गर्नुहोला, तपाईँको जुन फोटो छ त्यो चाहिँ फुल साइजको होस् हैन। ठाडो हिसाबले तपाईँले खिच्नु भएको छ भने राम्रै सेटिङमा बस्न सक्छ, होइन भने यदि सानो छ कि काटेर खिच्नु भएको छ भने त्यति राम्ररी त्यो फोटो सेट हुने छैन। जसरी मेरो यो फोटो छ यो पुरा फुल छ हैन, र पनि हल्का काटेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तलपट्टि हल्का हल्का यो खाली नै छ, तर पनि यो जे हल्का फुल नै छ। यसको ठाउँमा यदि मैले अर्को नै फोटो लिन्छु भने म तपाईँलाई देखाउन सक्छु। जस्तै मेरो यो फोटो हो हैन, मैले यो लिएँ। अब यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ धेरै नै यसमा ग्याप छ हैन। त्यही भएर कोसिस गर्नु होला तपाईँको जुन फोटो यदि तपाईँले यसमा सेट गर्नुहुन्छ भने लामो होस् हैन। त्यसपछि अब तपाईँले यो ल्यान्डस्केपको लागि पनि राख्न सक्नुहुनेछ। यदि तपाईँको ल्यान्डस्केप भयो भने चाहिँ कस्तो खालको फोटो आओस् भन्ने पनि हुन्छ हैन। अनि यो पनि तपाईँको सेट गर्नु होला। मैले जस्तै यसलाई सेट गरिरहेको छु हैन। अब यो ठाडो भयो, ल्यान्डस्केपमा चाहिँ तपाईँको यसैलाई नै सेट गरिदिउँ हैन, किनकि तपाईँको फोटो ल्यान्डस्केपमा भयो भने जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइड साइडमा खाली छैन। त्यसैले मैले यो मतलब तपाईँले पनि यही कोसिस गर्नु होला कि यो खाली खाली नहोस् हैन। ल्यान्डस्केपमा हाल्दाखेरि ल्यान्डस्केपको फोटो होस् र पोर्ट्रेटमा गर्दाखेरि पोर्ट्रेटको होस्, अदरवाइज तपाईँको जब मोबाइलको स्क्रिन रोटेट हुन्छ तब चाहिँ यो खाली खाली देखिन्छ है। अब चाहिँ म तपाईँलाई देखाउँछु कसरी यो युज गर्छ। जस्तै मैले यसलाई अन गरिदिएँ र यो अन गर्दै बित्तिकै पर्मिसन मागिरहेको छ, पर्मिसन दिनु होला। त्यसपछि ब्याक जानु होला र यहाँ तपाईँले तल हेर्न सक्नुहुनेछ ओपेसिटी छ हैन। अब यहाँ बिस्तारै बिस्तारै मेरो फोटो तपाईँले हेर्न सक्नुहुनेछ र यसलाई मैले जस्तै जस्तै तपाईँको यहाँ कलर मैले यसलाई ओपेसिटी बढाउँछु फोटो पनि तपाईँको डार्क हुँदै जान्छ र तल पछि ल्याउँदाखेरि घट्छ हैन। अब म तपाईँलाई ब्याक गरेर देखाउँछु यो सेटिङ कसरी काम गरिरहेछ, हेर्न सक्नुहुनेछ यसरी भइसकेको छ हैन। अब यो तपाईँको धेरै डार्क पनि हुनसक्छ, तपाईँको एप्सलाई छोपिरहेको पनि हुनसक्छ हैन। अनि अब मैले जुनै पनि एप्स ओपन गरे पनि मेरो फोटो चाहिँ यसरी ब्याकग्राउन्डमा आइरहेको हुन्छ, तर यसले तपाईँको काम गर्न कुनै पनि रुकावट गर्दैन। तपाईँले जसरी पहिला क्लिक गर्नुहुन्थ्यो त्यही हिसाबले गर्दा हुन्छ हैन। यसलाई यदि तपाईँ चाहनुहुन्छ भने हल्का मधुरो बनाउन चाहनुहुन्छ भने फेरि त्यही ठाउँमा गएर यसको ओपेसिटी हल्का घटाइदिनु होला हैन, ठिक्क हिसाबले राखेपछि। अब चाहिँ चेक गरौँ। अब चाहिँ हल्का पहिलाभन्दा कम भइरहेछ, किनकि मेरो एप्सहरूको आइकन पनि राम्रै हाइलाइट भइरहेछ र पछाडि मेरो फोटो पनि छ हैन। त साथीहरू यो अप्सन तपाईँले राम्ररी बुझ्नुभएको होला हैन। यदि चाहनुहुन्न भने यहाँबाट यसलाई हामीले अफ पनि गर्न सकिन्छ सेम प्लेसबाट है। यसपछि यो कलर पिकरको अप्सन छ। अब यो हाम्रो अहिले युजमा छैन र पनि यसको युज भनौँ। अब यो कलरहरू तपाईँको कति पर्सेन्ट छ भन्ने खालको मात्रै हो, नत्र यो हाम्रो युजमा छैन। यसपछि तपाईँको यो स्क्रिनसट डिटेल भन्ने छ हैन। यसलाई यदि मैले अन गरेँ हैन, अन गरिसकेपछि मैले अब यदि आफ्नो मोबाइलको फोटो एउटा स्क्रिनसट लिएँ भने र अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो पनि एकदमै महत्त्वपूर्ण र राम्रो अप्सन छ। यसले चाहिँ मेरो जुन यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ मेरो मोडल नम्बर, मेरो बिल्ड नम्बरहरू चाहिँ राम्ररी यसले चाहिँ अब भनिदिइसकेको छ र मेरो साइज जुन छ त्यो पनि भनिदिइसकेको छ हैन, स्क्रिन साइज लिनको लागि। त यो एकदमै महत्त्वपूर्ण र राम्रो जानकारी हो यो पनि हैन। आशा गर्छु मैले जुन उद्देश्यले मेरो भिडियो बनाएको थिएँ त्यो उद्देश्य पुरा भयो, तपाईँले राम्ररी बुझ्नुभएको होला। र पनि यदि तपाईँको मनमा केही प्रश्नहरू छन् भने तपाईँले मेरो कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ।
हस्त साथीहरू, अहिलेको लागि जस्ट यति नै। म एउटा नयाँ भिडियो लिएर पुनः तपाईँ समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई,